आरबी सर, समन पाठकजी, विभिन्न राजनैतिक प्रतिनिधिहरू र यहाँ भेला हुनुभएका सबै साथीहरू, यहाँ सबैलाई मेरो तर्फबाट अभिवादन छ। मभन्दा पहिले आजका वक्ताहरूले धेरै राम्रो राम्रो कुरा राख्नुभयो, सिक्स सेड्युलको विषयमा धेरै चर्चाहरू गर्नुभयो। मभन्दा पहिले हाम्रो लाक्पा भाइले आफ्नो सिक्स सेड्युल क्षेत्रमा रहने अनुभवबाट पनि सेयर गर्नुभयो। एउटा राम्रो रिसोर्स मेटेरियल हुनुहुन्छ हाम्रो लाक्पा भाइ। त्यसभन्दा अघि विकास मुखियाजी अनि रुबेन घतानीजीले पनि आफ्ना आफ्ना वक्तव्य राख्नुभयो र यी सबैमा धेरै थोक सिक्स सेड्युलको विषयमा कुराहरू कभर भइसकेको छ। र म यहाँ तपाईँहरूको समक्ष आफ्ना सिक्स सेड्युलमाथि केही विचारहरू र अनुभवहरू म पनि बाँड्न चाहन्छु। सबैभन्दा पहिले म यो बताउन चाहन्छु कि आजको दिनमा यस संगोष्ठीमा गोर्खाल्यान्ड राज्यको विषयमा यो संगोष्ठी नभएको कारणले गोर्खाल्यान्ड राज्यको विषयमा मैले भनिबस्नु पर्दैन भन्ने मैले ठानेको छु। गोर्खाल्यान्ड राज्यको विषयमा तपाईँ सबैलाई हाम्रो स्ट्यान्ड थाहा छ, हाम्रो अडान थाहा छ। हामी सबैको अडान एउटै हो कि गोर्खाल्यान्ड भन्दा, राज्य भन्दा ठुलो विकल्प हाम्रो लागि र त्योभन्दा उत्तम विकल्प हाम्रो लागि केही पनि छैन। त्यो स्ट्यान्ड हामी सबैको सामूहिक स्ट्यान्ड हो र यस विषयमा मैले तपाईँहरूसँग सेयर गरिरहनु पर्दैन, यो जाहिर कुरो हो। तर आजको यो संगोष्ठी चाहिँ सिक्स सेड्युलमाथि हुनुको कारणले मैले पनि विषय अनुसार नै आफ्नो केही अनुभवहरू बाँड्नेछु। आज सुरुमै श्री प्रवीण जिम्बाजीले भारतमा कतिवटा सिक्स सेड्युल अटोनोमस डिस्ट्रिक्ट काउन्सिलहरू छ, यसको विषयमा तपाईँलाई गन्ती गराउनु भयो, बताउनु भयो, लाक्पाजीले पनि भन्नुभयो। म एउटा सानो कुरो तपाईँसँग सेयर गर्न चाहन्छु। भारतमा जति पनि काउन्सिल छन्, अटोनोमस काउन्सिलहरू छन्, सिक्स सेड्युल क्षेत्रहरू छन्, ती सबै क्षेत्रमा मैले गहनतासँग टुर गरेको छु, म हिँडेको छु। त्यहाँको प्रत्येक मुभमेन्टसँग म बडा संलग्न भएर म हिँडेको छु। त्यहाँको प्रत्येक लिडरसिपलाई मैले काँधमा काँध मिलाएर साथ दिएको छु र यसैले सिक्स सेड्युलको मुभमेन्टहरूमा हिँड्दा, उनीहरूको अनुभव देख्दा, उनीहरूको साथमा हिँड्दा, उनीहरूको लिडरसिपसँग उठबस गर्दा, उनीहरूको मुभमेन्टलाई सम्बोधन गर्दा मेरो मनमा एउटै प्रश्न आउँछ, मेरो मनमा एउटै विचार आउँछ। त्यो विचार चाहिँ के हो भने आज यी सबै क्षेत्रहरूमा एडिसीहरूले, सिक्स सेड्युल क्षेत्रहरूले जे जति सहुलियतहरू पाएका छन्, जे जति उनीहरूले प्रशासन पाएका छन्, जुन प्रकारको एडमिनिस्ट्रेटिभ फर्मेट उनीहरूले पाएका छन्, हाम्रो मिनिमम डिमान्ड चाहिँ हो कि तिनीहरूले पाएको भन्दा कम्ती चाहिँ हाम्रो हुनु।